नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। विवाह पञ्चमीका अवसरमा जनकपुर धामको रंगभूमिमा विशेष उत्सव राम जानकीको स्वयंवर सम्पन्न, वैवाहिक कार्यक्रम जारी। चीनसँग बीआरआई फ्रेमवर्कमा सम्झौता भए पनि कार्यान्वयनको विषय अन्यलमा, सरकारले औपचारिक कागजात सार्वजनिक नगर्दा आशंका। भुटानी राजा वाङचुकद्वारा स्वयम्भू र बौद्धनाथमा पूजा अर्चना, केही समयको अनौपचारिक भ्रमण पूरा गरी आजै स्वदेश फिर्ता। बीपी राजमार्गमा एम्बुलेन्सबाट लागु औषध ओसार पोसार हुने गरेको खुलासा। काभ्रेको रोसीमा चेक जाँचका क्रममा ठूलो परिमाणमा लागु औषध बरामद।
जम्मा 3000 एम्पुल लागु औषध फेला परे।
चालु वर्षमा 8 वर्ष पुराना मुद्दा शून्यमा झार्ने सर्वोच्चको लक्ष्य, पारदर्शिता र उत्तरदायित्व बोध गराउन गोला प्रथा सुरु गरिएको राउतको भनाई।
82 सालको असार मसान्तसम्म त्यसलाई शून्यमा झार्ने हो।
र नेपाल प्रिमियर लिगमा पोखरा एभेन्जर्सको शानदार जित, लुम्बिनी लायन्स 10 विकेटले पराजित, कर्णालीले चितवनलाई 6 विकेटले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ विवाह पञ्चमी महोत्सव सम्बन्धी प्रसङ्गबाट। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवको मुख्य दिन आज भगवान राम जानकीको स्वयंवर सम्पन्न भएको छ। जनकपुर धामको ऐतिहासिक रंगभूमि मैदान 12 बिघामा सीता र रामको डोला फेर गरेर स्वयंवर गरिएको हो। राम र जानकीको डोलालाई जनकपुर परिक्रमा गरेपछि जानकी मन्दिर पुगेर आज राति विवाहको कार्यक्रम हुनेछ। विवाह उत्सवमा सहभागी हुन नेपाल र भारतका विभिन्न स्थानबाट श्रद्धालुहरू जनकपुर धाम आएका छन्। स्वयंवर कार्यक्रममा सहभागी हुनका लागि हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। विवाह पञ्चमीको भिडमा हुन सक्ने सम्भावित घटनालाई रोक्नको लागि जनकपुर धाममा सुरक्षा व्यवस्था कडा पारिएको छ। यसपटक प्रत्येक 5 वर्षको अन्तरालमा भारत उत्तर प्रदेशको अयोध्याबाट साधु सन्तको जयन्ती आएकाले विवाह पञ्चमी महोत्सव थप रौनक बनेको छ। जनकपुर धाम उपमहानगरपालिकाले विवाह पञ्चमीमा अयोध्याबाट आएका जन्ती लगायत अतिथिहरूलाई सम्मान गरेको छ। उपमहानगरपालिकाले शुक्रबार गरेको समारोहमा भारतको अयोध्याबाट जन्तीका रूपमा आएका अतिथिहरू अयोध्याका प्रमुख गिरीशपति त्रिपाठी, राम जन्मभूमि तीर्थक्षेत्र ट्रस्टका महासचिव चम्पत राय, विश्व हिन्दू परिषदका अन्तर्राष्ट्रिय महामन्त्री राजेन्द्र पङ्कज लगायतलाई जनकपुर धामका प्रमुख मनोज कुमार शाहले सम्मान गरेका हुन्। त्यस्तै भीमेश्वर नगरपालिकाका नगर प्रमुख ईश्वर मानन्धर लगायतलाई पनि सम्मान गरिएको थियो। समारोहमा अयोध्याका नगर प्रमुख त्रिपाठीले राम भगवानको जन्ती बनेर आउने सौभाग्य पाएकोमा आफू हर्षित भएको बताए। त्यस्तै ट्रस्टका महासचिव रायले आफ्नो परम्परालाई बचाएर राख्नुपर्ने बताए। समारोहमा जनकपुर धामका नगर प्रमुख शाहले त्रेता युगको परम्परालाई बचाएर राख्न पाउँदा आफूहरू धन्य महसुस गरेको बताए। समारोहमा सहभागी अयोध्याबाट आएका जन्तीहरूले मिथिलावासीले जनकपुर धाममा देखाएको प्रेम र स्नेहबाट आफूहरू आनन्दित महसुस गरेको बताएका छन्। त्यसक्रममा अतिथिहरूका साथै अन्य साधु सन्त लगायतलाई उपमहानगरपालिकाले भोजन समेत गराएको थियो। पूर्व परराष्ट्र मन्त्री तथा नेकपा एमालेका सचिव रघुवीर महासेठले चीन सरकारसँग नेपालले बीआरआईमा हस्ताक्षर गर्दा भारतले आपत्ति जनाउन नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा प्रधानमन्त्रीको चीन भ्रमणपछि बीआरआई कार्यान्वयन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व परराष्ट्र मन्त्री महासेठले बीआरआई परियोजनाबाट नेपालमा बनेका रेल, सडक लगायत अन्य कनेक्टिभिटीको विकास हुँदा भारतले पनि लाभ लिन सक्ने बताएका हुन्। उनले केरुङ काठमाडौँ र काठमाडौँ रक्सौल रेलभन्दा सबैभन्दा बढी फाइदा भारतलाई हुने दावी गरे।
नेपालले जसरी हामी रेल बनाएका छौँ, काठमाडौँ केरुङ, काठमाडौँ रक्सौल, यो दुइटै त उहाँ नै हुनुहुन्थ्यो सहयोगीहरू, हाम्रै पालामा त्यो एग्रिमेन्ट भएको हो।
त्यो बनायो भने जुन इन्डियाले अहिले महिनौ लगाएर चाइनाबाट सामान झिकाउँछन्, विदेशबाट सामान झिकाउँछन्, त्यो कनेक्टिभिटी भयो भने, रेल बन्यो भने, रोड बन्यो भने त एक दिनमा चाइनाबाट भारत पुग्छ। त्यसैले इन्डियाले पनि बीआरआईबाट तर्सिनु हुँदैन कि नेपालमा के भइरहेको छ। नेपालमा हामी चाहे त्यो बीआरआई होस् चाहे कुनै परियोजना होस्, भारत विरोधी भावनाले प्रेरित योजना हामी स्वीकार गर्दैनौँ। तर बीआरआई त्यस्तो छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सरकारले छिमेकी राष्ट्रहरूसँग गर्ने सन्धि सम्झौताहरूलाई गिजोलिरहेको आरोप लगाए। सांसद खनालले बीआरआईमा पनि औपचारिक डकुमेन्टहरू सार्वजनिक नगर्नुले ऋण हो वा अनुदान भन्नेमा आम नागरिकमा आशंका पैदा भएको बताए।
नेपालले 2017मा बीआरआईसँग सम्बन्धित एमओयु साइन गर्यो 2017को मेमा। त्यसपछि पटक पटक प्रयास गर्दा मैले कम्तीमा पनि संसदमा यी विषयहरू छलफल भइदियो भने त्यसले यो भित्र सामान्यतया हामी कहाँ हरेक सम्झौतापछि दुई पक्ष देखिने गरेको छ। एउटा चाहिँ त्यो सम्झौता अत्यन्त ठिक हो र अर्को चाहिँ होइन त्यहाँ भएका सबै कुरा बेठिक हुन् भन्ने भाष्य निर्माणमा लागेको देखिन्छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले प्रधानमन्त्री ओलीको चीन भ्रमण नेपालमा लगानीका लागि राम्रो वातावरण बनेको सन्देश प्रवाह गर्न सफल भएको बताए। उनले भ्रमणका क्रममा निजी क्षेत्रले लगानीको सम्भावित क्षेत्र, विद्यमान कानुन, निजी क्षेत्रले लिने पहल लगायतका बारेमा चिनिया व्यवसायीलाई जानकारी गराउने राम्रो अवसर मिलेको बताए।
निजी क्षेत्रको चाहिँ तर्फबाट जुन एउटा चाहिँ हाम्रो एजेन्डाहरू चाहिँ राखेर त्यहाँको चाहिँ व्यावसायिक कम्युनिटीको मान्छेहरूलाई चाहिँ एउटा इन्करेज गर्नलाई यो भ्रमणले चाहिँ निकै एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ खेलेको छ भन्ने चाहिँ म राख्न चाहिँ चाहेँ। र त्यहाँ र सँगसँगै हामीले के पनि चाहिँ भन्यौँ भने हामीले यो फेब्रुअरी फर्स्ट विकतिर हामीले एउटा इकोनोमिक समिट चाहिँ गर्ने भनेर हामीले चाहिँ भनेको छौँ र त्यहाँको सिसिपिआइटीको शीर्ष नेतृत्वहरू पनि वास्तवमा त्यो समिटमा हामी आउँछौँ र एउटा चाहिँ ठुलै भन्नाले चाहिँ व्यावसायिक टिम लिएर चाहिँ आउँछौँ भनेर उहाँहरूले एस्योर पनि गरेको छ। त्यो हिसाबमा पनि वास्तवमा यो जुन एउटा चाहिँ निजी क्षेत्रको र लगानीको चाहिँ हिसाबले यो चाहिँ आफैमा एकदम महत्त्वपूर्ण चाहिँ भन्नाले चाहिँ भिजिट भयो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
नेपाल सरकारका पूर्व सचिव अर्जुन जङ थापाले मित्र राष्ट्रको भ्रमणका क्रममा नेपालले कुन कुरालाई बढी प्राथमिकता दिने भन्ने कुराको छनौट हुन नसक्दा समस्या सिर्जना हुने गरेको बताए।
यही काठमाडौँ रिङ रोडको एमओयु भए त के अरे 6-7 वर्ष अगाडिको एमओयु हो, तर इम्प्लिमेन्टेसन यो एग्रिमेन्ट त अस्ति भर्खर मात्रै भएको छ। अनि बल्ल चाहिँ अब त्यो कार्यान्वयनमा जाने हो। अब बाहिर बजारमा त के होला, अब चिनले बनाइदिइहाल्ने भयो, सबै चिज भइहाल्ने भयो, किन ढिलो गर्यो भन्ने किसिमको कुरो। इम्प्लिमेन्टेसन एग्रिमेन्टै भएको थिएन, इम्प्लिमेन्टेसन एग्रिमेन्टै भएको थिएन। अब चाहिँ चाइनिज गभर्मेन्टले एग्रिमेन्ट गरेको छ नेपाल गभर्मेन्टसित। उसले चाहिँ अब चाहिँ निर्माण व्यवसाय लगायत अब कन्सल्ट्यान्टहरू पठाइदिएर अब कार्यान्वयन होला हो। त्यसैले त्यो मामलामा हाम्रो त्यो कमजोरी छ।
पूर्व सचिव थापाले छिमेकी देशहरूको भ्रमणमा जाँदा आम्दानी दिने खालका योजनाहरू छनौट गर्न चुक्न नहुने बताए। निकै नै चर्चा पाएको प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण सम्पन्न भए। यो भ्रमण कति सफल कति असफल यो बिस्तारै बहस हुँदै गर्ला, तर देशदेखि विदेशसम्म टिप्पणी भएको बीआरआईको विषयमा के होला भन्ने प्रश्नले पनि जवाफ पाएको छ। पछिल्लो सहमति पनि राजनीतिक सिद्धान्त र भू राजनीतिक कारणले कार्यान्वयनमा चुनौती देखिन्छ।
अन्तत प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण सम्पन्न भयो। भ्रमण अघि भएका जति पनि टिप्पणीहरू थियो त्यो कति सत्य रह्यो कति असत्य त्यसको लेखाजोखा हुँदैछ। बीआरआईलाई देखाएर ऋण कि अनुदान भन्ने तर्क पनि अब करिब करिब सुल्झिसक्यो। चीन भ्रमणका क्रममा ऋण र अनुदान दुवै हुन सक्ने गरी बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा सम्झौता गरिएको छ, जसलाई एकथरी कंग्रेसका नेताहरूले प्रश्न उठाउन थालेका छन्। अनुदानमा आधारित परियोजना मात्र स्वीकार गर्ने गरी सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गर्ने सत्तारूढ दुई दलको साझा सहमति भए पनि चिनिया पक्ष अनुदानमा आधारित परियोजना मात्रै रहने गरी हस्ताक्षर गर्न तयार भएन। त्यही भएर मध्यमार्गी रूपमा framework of belt and road कोअपरेसनमा हस्ताक्षर भएको छ। चीनले प्रस्ताव गरेको बीआरआई कार्यान्वयन योजनाको विकल्पमा नेपालले प्रस्तुत गरेको framework of belt and road कोअपरेसनमा हस्ताक्षर भएको हो। अनुदानको स्थानमा सहायता अर्थात् एड शब्द राखेर सहमति भएको छ। बीआरआईमा चीनको नीति के हो र कसरी बुझ्न सकिन्छ त?
नेपाल र चीनको बिचमा बीआरआईको सहमति भने यो 12 प्रोजेक्टमा हुनेछ। त्यो एउटा जुन क्ल्यारिटी आयो नि, त्यो क्ल्यारिटी I think त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण उपलब्धि यो भिजिटको हो कि 2017देखि चाहिँ अरू उपलब्धिहरू पनि भइरहेछन् होइन। हामीले धेरै अग्रिमेन्टहरू साइन गरेछ, सहमतिहरू त धेरै भएछ, तर कार्यान्वयन चाहिँ भएछ छैन होइन। त्यो कार्यान्वयन हुनुपर्नेलाई चाहिँ यसले पनि एउटा पाटो देखाइदियो।
अनुदान मात्र राख्दा चिनिया पक्ष नमान्ने र अनुदान शब्द हटाउँदा कङ्ग्रेस नमान्ने भएपछि थप गृहकार्य गरेर एड फाइनेन्सिङ अर्थात् वित्तीय सहायता उल्लेख गरेर बुधबार सहकार्य फ्रेमवर्कमा हस्ताक्षर गरिएको हो। उक्त दस्तावेजमा नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका कायम मुकायम सचिव अमृत राई र चीनका तर्फबाट नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुसेले हस्ताक्षर गरेका छन्। नेपाललाई यसअघि पनि अनुदान दिने चीनको बाचा पूरा भएको छैन। अहिलेको सहमति पनि राजनीतिक पार्टीहरूको वैचारिक सिद्धान्त र भू राजनीतिक कारणले गर्दा बीआरआई परियोजना कार्यान्वयनमा चुनौती देखिन्छ। बेजिङमा भएको सम्झौताले भू राजनीतिक जटिलता बढाउने आशंका पनि उत्तिकै छ। प्रधानमन्त्री ओली चीन भ्रमणमा जानु एक साता अघिबाट बीआरआईमा ऋण र अनुदान दुवै स्वीकार गर्ने कि अनुदान मात्रै लिने भन्ने बारेमा दुई दलबीच लामो रस्साकसी नै चलेको थियो। चीनसँग भएको बीआरआई सम्बन्धी सम्झौतामा सत्तारूढ दल कङ्ग्रेसकै केही नेताहरूको असन्तुष्टि रहे पनि यसले सत्ता गठबन्धन अप्ठ्यारो नपर्ने राजनीतिक विश्लेषक बताउँछन्। चीनसँग ऋण लिनै नहुने भाष्य पनि बनाउनु हुँदैन। यसै पनि नेपालले वैदेशिक ऋण लिएर विभिन्न आयोजना सञ्चालन गर्दै आएको छ। यसैले पनि अनुदानलाई आँखा नचिम्ली ऋणलाई पनि आवश्यकताको आधारमा ग्रहण गर्न सक्नुपर्दछ।
भुटानी नरेश जिग्मे खेसर नामगेलले आज काठमाडौँको स्वयम्भू र बौद्धनाथको दर्शन गरेका छन्। अनौपचारिक भ्रमणका सिलसिलामा काठमाडौँ आएका उनले सुरुमा स्वयम्भू र त्यसपछि बौद्धको दर्शन गरेका हुन्। भुटानी नरेश वाङचुकले विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूको पूजा अर्चना गरेका हुन्। उनलाई स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिका पदाधिकारीले स्वागत गरेका थिए। करिब आधा घण्टा त्यहाँ रहेका भुटानी नरेशले स्वयम्भू परिसरबाट काठमाडौँ उपत्यकाको दृश्यावलोकन समेत गरेका थिए। त्यस लगत्तै भुटानी नरेश जिग्मे खेसर नामगेल वाङचुकले बौद्धको दर्शन गरेका थिए। भारतबाट स्वदेश फर्कने क्रममा काठमाडौँ आएका वाङचुक आजै स्वदेश फर्केका छन्। अनौपचारिक भ्रमण भएकाले उनले कुनै भेटघाट नगरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बिहान उनलाई विमानस्थलमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले स्वागत गरेकी थिइन्। काभ्रेको रोसी गाउँपालिका 9 स्थित बीपी राजमार्ग सडक खण्डमा चेकजाँच गर्ने क्रममा एम्बुलेन्सबाट ठूलो परिमाणमा लागु औषध बरामद भएको छ। महोत्तरीको बर्दिवासबाट काठमाडौँतर्फ बिरामी ल्याउँदै गरेको ज 1 च 1908 नम्बरको एम्बुलेन्सलाई बिहिबार राति 9 बजे शङ्का लागेर चेकजाँच गर्दा नोफिन, डाइजापाम र फेनारागन गरी 3000 एम्पुल बरामद भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेले जानकारी दिए। प्रहरीले लागु औषधसहित एम्बुलेन्स चालक धनुषाको धनुषाधाम नगरपालिका 6 का 44 वर्षीय सुरेश मिजारलाई पक्राउ गरेको छ।
वर्ष 44को सुरेश मिजारले चलाइ ल्याएको सुनौलो सुनौल 2 महोत्तरीद्वारा सञ्चालित ज 1 च 1908 नम्बरको एम्बुलेन्सलाई शङ्का लागि चेक जाँच गर्ने क्रममा चालकको सिटभन्दा पछाडिपट्टि क्लाउड स्टार बी लेखिएको रातो रङको जेब्रा झोलाभित्र नुफिन लेखेको 2 ml को 1000 एम्पुल, अर्को हरियो रङको जेब्रा झोलाभित्र रहेको रियल ब्रस्ट म्याङ्गो लेखिएको कार्टुनभित्र डाइजापाम लेखेको 2 ml को 1000 एम्पुल र सोही झोलामा रहेको कार्टुनभित्र फेनारगान लेखेको 2 ml को 1000 एम्पुल गरी जम्मा 3000 एम्पुल लागु औषध फेला परी एम्बुलेन्स चालक सुरेश मिजारलाई पक्राउ गरी।
चेक जाँचका क्रममा चालकको सिटभन्दा पछाडि 3वटा झोलामा राखिएको नोफिन 200 ml 1000 ampoule, diazepam 200 ml 1000 ampoule र फेनारागन 200 ml 1000 ampoule बरामद भएको हो। पक्राउ परेका चालक मिजारलाई जिल्ला अदालत काभ्रेबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतले चालु आर्थिक वर्षभित्र 8 वर्ष पुराना मुद्दा शून्यमा झार्ने लक्ष्य लिएको छ। आज सर्वोच्च अदालतमा सर्वोच्च अदालतको गोला प्रणालीबाट हुने पेशी व्यवस्थापन प्रक्रियाका क्रममा अदालतले सो जानकारी गराएको हो।
अदालतले बनाएको योजना अन्तर्गत 8 वर्ष नागेका मुद्दाहरू जम्मा 154 थान रहेको र चालु आर्थिक वर्षको असार मसान्तभित्र सक्ने योजना रहेको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले बताए।
154लाई आउने 82 सालको असार मसान्तसम्म त्यसलाई शून्यमा झार्ने हो, 8 वर्षमा आएका मुद्दा नराख्ने हो। यसरी गएको हामी। अनि त्यसरी प्रगति विवरण हिजो के छ, अब फेरि आजको भोलि यसरी सुनाउने हो। यो हाम्रो यसरी चल्दछ।
प्रधान न्यायाधीश सिंहले 2082 सालको असार मसान्तसम्म 8 वर्ष पुराना मुद्दाहरू शून्यमा झार्ने लक्ष्य अनुसार मुद्दा फर्स्यौट गरिरहेको बताए। उनले सर्वोच्च अदालतमा आफूहरूले जिरो आवरलाई संस्थागत सुधारको निम्ति उपयोग गरेको बताए। अदालतले पारदर्शिता र उत्तरदायित्व बोध गराउन गोला प्रथा सुरु गरिएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको घटनाप्रति आपत्ति जनाएको छ। आज विज्ञप्ति जारी गर्दै रासोपाले उक्त विषयमा अन्तर्राष्ट्रिय मानवाधिकार कर्मी तथा मानवाधिकारवादी सङ्घ संस्थाहरूको गम्भीर ध्यानाकर्षण समेत गराएको छ। रासोपाले सभापति लामिछानेलाई दिनभर चितवन जिल्ला सरकारी वकिलको कार्यालयमा बयान गराई राति सुतिरहेको बेलामा उठाएर मध्यरातमा चितवनबाट सडक मार्ग हुँदै पोखरा पुर्याइएको घटनाप्रति आपत्ति जनाएको हो। रासोपाले सरकारको कदम राज्य संयन्त्रको दुरुपयोग गरी एक प्रतिस्पर्धी राजनीतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमानजनक तथा गैर न्यायिक चाल भएको उल्लेख गरेको छ। रासोपाले लामिछानेको निजी डायरी प्रहरी हिरासतबाटै गायब गरिएको भन्दै घोर भर्सना समेत गरेको छ। विज्ञप्तिमा सभापति लामिछाने कसुरदार नभई एक आरोपित मात्र भएको भन्दै लामिछानेले सरकारको कानुनी प्रक्रियामा साथ दिएर नागरिक कर्तव्य निर्वाह गरिरहेको उल्लेख छ। रासोपाले राज्यको न्यायिक पद्धति, कानुनी शासन र लोकतान्त्रिक अधिकारको रक्षार्थ सक्रिय रहन सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा अपील समेत गरेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले रासोपा सभापति रवि लामिछानेमाथि अन्याय भएको बताएका छन्। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई भेटेपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले अहिले ठूला 34 टाउकाले जनतालाई पनि ठग्ने र आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने काम गरिरहेको टिप्पणी गरे।
अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ। यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। सहकारी सम्बन्धी जुन समस्या छ त्यो फेरि त्यसको जरो धेरै फैलिया छ।
रविप्रति सद्भाव जनाउन आफू पोखरा पुगेको भन्दै अध्यक्ष भट्टराईले सहकारीको अनुसन्धानलाई विषयान्तर गर्न खोज्नेहरूले प्रतिशोधपूर्ण कार्य गरिरहेको उल्लेख गरे। लामिछानेमाथि कास्की प्रहरीले सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा अनुसन्धान गरिरहेको छ। लामिछानेलाई बुधबार मध्यरातमा चितवनबाट कास्की ल्याइएको भन्दै प्रहरीको कार्यशैलीको आलोचना भइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले नेपालभर 4G सेवा विस्तार गर्ने लक्ष्य लिएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले मन्त्रालयले अहिले देशभर नै 4G सेवा राम्रोसँग चल्न सक्ने बनाउन काम गरिरहेको बताएका हुन्। सञ्चार मन्त्री गुरुङले कतै टिप्ने र कतै नटिप्ने गुणस्तरहीन नेटवर्क रहेको भन्दै सबैतिर 4G network टिप्ने बनाउन सरकारले काम गरिरहेको दावी गरे।
नेपालको सबै घरमा चाहिँ अब 4G LTE त कमसेकम आउनु पर्यो सबै घरमा। अहिले कहीँ टिप्छ कहीँ टिप्दैन, कहीँ चाहिँ बोल्दा बोल्दा काटिन्छ, कहीँ के हुन्छ, यस्तो किसिमको अनस्टेबल क्वालिटी विहीन जे खालको चाहिँ परिस्थिति छ यसलाई अन्त्य गर्छु, गर्न चाहिँ लागेको छु म चाहिँ यो वर्ष चाहिँ सहीसँग हेरौँ। 4G LTE coverage नेपालभरि नेपालको हरेक घरमा पुगोस्, हरेक घरमा नेपालको रेडियो बढोस्, हरेक घरमा नेपालको टेलिभिजन हेर्न पाइयोस्, हरेक घरमा चाहिँ बिजुली पुगोस्, हरेक घरमा नेट आओस्। त्यो आजको आधुनिक जमानाको जनताको आवश्यकताको कुरा हो। त्यो चाहिँ त्यसको लागि चाहिँ हामीले IT इन्फ्रास्ट्रक्चरमा के के काम गर्नुपर्छ, कहाँ कहाँ चाहिँ के अरे टावर बनाउनु पर्ने, कहाँ कहाँ चाहिँ के गर्नुपर्ने हामी गर्दैछौँ।
सञ्चार मन्त्री गुरुङले देश विकास गर्न सक्ने योग्य व्यक्तिलाई नागरिकले चुन्नुपर्ने पनि बताए।
नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालले नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको गठबन्धन सरकारको व्यवस्थापकीय पक्ष चुनौतीपूर्ण रहेको बताएका छन्। आज नेपालगञ्जमा प्रेस युनियन बाँके शाखाले आयोजना गरेको पत्रकार भेटघाटमा उनले गठबन्धन सरकारका बाँकी समय चुनौतीपूर्ण रहेको बताएका हुन्। नेता रिजालले सरकारका संयन्त्रहरूलाई कसरी जनताका पक्षमा प्रयोग गर्न सकिन्छ भन्नेतर्फ वर्तमान सरकारले ध्यान दिन जरुरी रहेको समेत बताए।
सरकारका संयन्त्रहरूलाई कसरी जनताको पक्षमा प्रयोग गर्न सकिन्छ त्यसलाई ध्यान दिउँ। एमाले र हामी केही जिम्मेवारी लिएर त्यही जिम्मेवारीका साथ हामी सरकारसँग गठन गरेका छौँ। असाधारण हो, असाधारण पहिले पनि काम गरेका थियौँ। असाधारण काम गर्दाखेरि जसरी त्यो बेला माओवादीले सेना नै आफ्नो अधीनस्थ बनाउन सक्छु, रातो सेना बनाउन सक्छु भनेर लागेपछि।
नेता रिजालले दुई ठूला पार्टी मिलेर सरकार बनाएर जानु असाधारण रहेको पनि टिप्पणी गरे। राजनीतिक सङ्कटको समयमा ठूला दलहरू मिल्नुलाई भने अनौठो रूपमा लिन नहुने उनको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विवाह पञ्चमीका अवसरमा जनकपुर धामको रङ्गभूमिमा विशेष उत्सव, राम जानकीको स्वयंवर सम्पन्न, वैवाहिक कार्यक्रम जारी। चीनसँग बीआरआई फ्रेमवर्कमा सम्झौता भए पनि कार्यान्वयनको विषय अन्यलमा, सरकारले औपचारिक कागजात सार्वजनिक नगर्दा आशंका।
कम्तीमा पनि संसदमा यी विषयहरू छलफल भइदियो भने।
भुटानी राजा वाङचुकद्वारा स्वयम्भू र बौद्धनाथमा पूजा अर्चना, केही समयको अनौपचारिक भ्रमण पूरा गरी आजै स्वदेश फिर्ता। बीपी राजमार्गमा एम्बुलेन्सबाट लागु औषध ओसार पोसार हुने गरेको खुलासा, काभ्रेको रोसीमा चेक जाँचका क्रममा ठूलो परिमाणमा लागु औषध बरामद।
जम्मा 3000 एम्पुल लागु औषध फेला परे।
चालु वर्षमा 8 वर्ष पुराना मुद्दा शून्यमा झार्ने सर्वोच्चको लक्ष्य, पारदर्शिता र उत्तरदायित्व बोध गराउन गोला प्रथा सुरु गरिएको राउतको भनाई।
82 सालको असार मसान्तसम्म त्यसलाई शून्यमा झार्ने हो।
र नेपाल प्रिमियर लिगमा पोखरा एभेन्जर्सको शानदार जित, लुम्बिनी लायन्स 10 विकेटले पराजित, कर्णालीले चितवनलाई 6 विकेटले हरायो। अब बाँकी खबर। क्रान्तिकारी कम्युनिस्ट पार्टीको जारी एकता राष्ट्रिय महाधिवेशनले संयोजक मोहन वैद्य किरणले पेश गरेको राजनीतिक दस्तावेज सर्वसम्मतले पारित भएको छ। शुक्रबार त्रिभुवन विश्वविद्यालय स्थित किर्तिपुरमा बसेको बन्द सत्रले वैद्यको दस्तावेज अनुमोदन गरेको हो। बन्द सत्रको पहिलो दिन मङ्सिर 14 गते वैद्यले जनयुद्धको व्याख्यासहित 41 पृष्ठको राजनीतिक दस्तावेज पेश गरेका थिए। वैद्यसहित अन्य नेताहरूले पेश गरेका प्रस्ताव पनि पारित गरेको नेता हुकुम सिंहले जानकारी दिए। सोही दिन सीपी गजुरेलले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन सम्बन्धी प्रस्ताव, हेमन्त प्रकाश ओलीले कम्युनिस्ट आन्दोलनको इतिहास सम्बन्धी प्रस्ताव पेश गरेका थिए। यस्तै रामसिंह श्रीसले सङ्गठनात्मक प्रस्ताव, सन्तबहादुर नेपालीले जलवायु परिवर्तन सम्बन्धी प्रस्ताव, परी थापाले धर्म सम्बन्धी प्रस्ताव पेश गरेका थिए। यसैगरी पवनमान श्रेष्ठले जातीय नीति सम्बन्धी प्रस्ताव, सीताराम तामाङले आर्थिक नीति सम्बन्धी प्रस्ताव, केबी गुरुङले आर्थिक उपार्जन तथा उत्पादन सम्बन्धी नीति कार्यक्रम पेश गरेका थिए। निर्वाचन आयोगले देशभरका सबै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयबाट मङ्सिर 23 गतेदेखि मतदाता नामावलीमा नाम दर्ता गर्ने काम सुरु गर्ने भएको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै मतदाता नामावली दर्ताको काम सुरु हुने जनाएको हो। यसअघि गत मङ्सिर 15 गते सम्पन्न उपनिर्वाचन प्रयोजनका लागि मतदाता नामावली दर्ता गर्ने काम स्थगित गरिएको थियो। निर्वाचन सम्पन्न भई परिणाम समेत प्राप्त भएकाले नियमित नामावली दर्ता तथा अद्यावधिक कार्य सुचारू गर्न लागि आयोगले जनाएको छ। आयोगको वेबसाइट मार्फत आवेदन भरेमा बाहिरी जिल्लाबाट समेत मतदाता नामावलीमा नाम दर्ता गर्न सक्ने व्यवस्था मिलाइएको आयोगको भनाइ छ। अघिल्लो वर्ष इजरायलमा प्यालेस्टाइनी समूह हमासको आक्रमणपछि बेपत्ता रहेका कञ्चनपुरका विपिन जोशी जीवितै रहेको इजरायलले बताएको छ।
नेपालका लागि नवनियुक्त इजरायली राजदूत समलुक ए वासले जोशी गाजा क्षेत्रमा जिउँदै रहेको सूचना पाएको बताएका हुन्। काठमाडौँमा पत्रकारहरूसँग भएको भेटमा उनले विपिन छिट्टै काठमाडौँ फर्कने विश्वास व्यक्त गरे। विपिनलाई राखिएको ठाउँ भने अझै पहिचान भइ नसकेको बताएका हुन्। विपिनसहित 96 जना अझै हमासको नियन्त्रणमा रहेका र उनीहरूको रिहाईका लागि पहल भइरहेको राजदूत वासले बताएका हुन्। हमासले विपिनसहित 251 जनालाई बन्धक बनाएर गाजा क्षेत्र लगेको थियो। त्यसमध्ये दुई पटक भएको युद्धविराममा 105 जनालाई रिहा गरिएको थियो भने 8 जनालाई इजरायली सेनाले उद्धार गरेको थियो। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ लिनुअघि इजरायल र हमासबीच युद्धविराम सम्झौता गर्ने प्रयास भइरहेको छ। युद्धविरामको लागि कतारले मध्यस्थताको प्रयास गर्दै आएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सरकार श्रम ऐनलाई समय सापेक्ष बनाउँदै संशोधन गर्न लागि परेको बताएका छन्। शुक्रबार मन्त्रालयमा उत्कृष्ट काम गर्ने उद्योग प्रतिष्ठानहरूलाई सम्मान गर्दै उनले सरकारले श्रम ऐनलाई समय सापेक्ष बनाउनको लागि सरोकारवालासँग सल्लाह सुझाव मागेको बताए। मन्त्री भण्डारीले श्रम ऐनलाई समसामयिक बनाउन र श्रमिकले पाउने अधिकारको ग्यारेन्टी उद्योग प्रतिष्ठानहरूले गर्नुपर्ने पनि बताए।
श्रम ऐनलाई समय सापेक्ष बनाउने हिसाबमा यसलाई चाहिँ के भने संशोधन गर्ने क्रममा अगाडि बढेका छौँ। त्यस हुनाले चाहिँ हामीले स्टेक होल्डरहरूलाई आह्वान गरेका छौँ श्रम ऐनलाई चाहिँ समसामयिक बनाउनुको लागि र विशेष गरिकन यस क्षेत्रमा श्रमिकको क्षेत्रमा उनीहरूले पाउनुपर्ने फन्डामेन्टल राइटलाई चाहिँ ग्यारेन्टी गर्दै र उद्योग र उत्पादनको क्षेत्रमा चाहिँ त्यहाँ आएर कसरी हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई पनि हामीले मध्यनजर राखेका छौँ।
मन्त्री भण्डारीले रोजगारदाताहरूले उद्योगमा श्रमिकको सुरक्षा र स्वास्थ्य सम्बन्धी अधिकार सुनिश्चित गर्दा उत्पादन बढ्ने जिकिर गरे। कार्यक्रममा आन्तरिक श्रम बजारमा कार्यरत श्रमिकको व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको प्रत्याभूतिका लागि अनुकरणीय र असल अभ्यास गर्ने हरेक प्रदेशमा एक एक गरी 7 उद्योग तथा प्रतिष्ठानहरूलाई सम्मान गरिएको थियो। बागलुङको काठे खोला गाउँपालिका 5 कर्लिम गाउँ रितिँदै गएको छ। एक दशक अगाडिसम्म निकै रमाइलो रहेको गाउँ अहिले बढ्दो बसाइसराईका कारण रितिँदै गएको हो। कर्लिममा भएका धेरैजसो घरको ढोकामा ताला ठोकिएको छ भने भित्ता उब्किएर चिराचिरा परेका छन्। घर वरपर बनमारा पलाएको छ भने खेतीयोग्य जमिन झाडीमा परिणत हुँदै गएको छ। गाउँमा भएका मानिसहरू पनि छरछिमेक र आफन्त सबै बसाई सरेर बजार झरेपछि निराश बनेका छन्। गाउँघर झाडीले ढाकिन थालेपछि वन्यजन्तुको आतंक बढ्दा उनीहरू थप त्रसित बनेका छन्।
पहिला पहिला रमाइलो थियो करे, अब गाउँघरमा सबै दिदीबहिनी सबै भइन्थ्यो, अर्मा कर्म गरिन्थ्यो। अब अहिले सुन्नै भयो, गाउँ छोड्दै हिँड्दै अरे सबै बिरानै भयो। एक्लै दुक्लै बस्न गाह्रो हुने भयो क्या आइमाई केटाहरूलाई। अब त्यही भयो क्या अब समस्या हाम्रा गाउँको।
अहिले देशमा रोजगार नभएर रोजगार खोज्नलाई काम गर्न दुःख मान्न लागे मान्छेले, उत्पादन कम हुन लाग्यो। त्यो हुँदाखेरि अब विदेश जाने प्रस्ताव बढेको हुनाले यहाँ बसाइ घट्यो, बसाइ बुढाबुढीले काम गर्न नसक्ने, केटाकेटीले सुख चाहिने, दुःख नगरेका पढेर खाए।
बारी बाँझै भए, कुराले हिँड्नै नहुने, बाटो हिँड्नै नसकिने भयो। अब जग्गा त परै छोडौँ, अब स्याल लुक्ने, बाघका छाउरा त्यहीँ पार्ने, अब यस्तो कुरो र बनमाराले समस्या ठुलो आयो।
गाउँका हुने खानेहरू सेवा सुविधाको खोजी गर्दै बसाई सराई गरेर बजार झरेपछि गाउँमा न्यून वर्गका मानिसहरू मात्रै छन्। स्थानीय सरकारले नागरिकका आधारभूत आवश्यकतालाई पूरा गर्दै गए पनि बसाई सराई रोकिएको छैन।
हामी शिक्षा क्षेत्रको कारणले नै धेरै बसाइसराई गरेको देखिन्छ। राम्रो शिक्षा लिनको लागि शिक्षा क्षेत्रको सुधारका कुराहरूलाई पनि जोडेका छौँ। अनुदानका कार्यक्रमहरू, अनुदानमा आधारित अनुदान, उत्पादनमा आधारित अनुदान कार्यक्रमहरू, मागमा आधारित अनुदानका कार्यक्रमहरू, विभिन्न प्रकारका अनुदानसँग जोडेर हामीले सम्पूर्ण एउटा काँठेखोलावासीहरूलाई आयर्जनसँग जोड्ने गरेका छौँ।
कर्लिम मात्र होइन, जिल्लाको अन्य धेरै ठाउँबाट बसाइसराई गर्नेको संख्या बढ्दै गएको छ। सेवा सुविधा खोज्दै बजार झर्नेलाई गाउँमा रोक्नको लागि विकास गर्न नसके थुप्रै गाउँहरू रित्तिने सम्भावना बढेर गएको छ।
मुस्ताङको घर पोजङ गाउँपालिका 5 मा रहेको मनमोहक र सुन्दर क्षमाताल नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेको छ। नीलगिरी हिमालको उत्तर पश्चिमी मोहदाको फेदीमा रहेको गोलो आकारको ठूलो ताल र नजिकै केही माथि रहेको अर्को सानो गोलो आकारको ताल पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको हो। करिब 300 मिटर लम्बाइ र 150 मिटर चौडाइमा फैलिएको निलो रङको तालमा नीलगिरी हिमालको छाया देखिन्छ। क्षमाताल जोमसोमदेखि ठिनी हुँदै 45 मिनट सवारी साधन र 1 घण्टा पैदल यात्रा गरेपछि पुगिन्छ। पहिले स्थानीय युवा युवतीहरू बर्खामा वनभोज खान आउने क्षमातालमा पछिल्लो 2 वर्ष यता विदेशी र स्वदेशी पर्यटकहरू पनि आउन थालेका छन्।
यो ताल बारेमा यो ताल पहिलेदेखि ताल हो, आत्मसोचको ताल हो। यसमा अब हामीले वर्ष वर्षमा पूजा गर्छ यहाँ है। अनि त्यो माथि यहाँ हामीले अब लसुन ससुन यहाँ युज गर्दैन खास के। त्यही हो, अब बर्खा के अरे बर्खामा यहाँ गाउँको ठिटाहरू भयो, विभिन्न किसिमको गाउँ ठिटाहरू यहाँ वनभोज खान यहाँ आउँछ कि। यसमा।
जस उनीहरू चाहिँ 2-3 घन्टाको थकाइ चाहिँ यो ठाउँमा आएर चाहिँ उनीहरूको मेट्छ कि। उनीहरू चाहिँ अब त्यस्तो दुःख चाहिँ मान्दैन कि यस्तो ठाउँको लागि चाहिँ हामी 2-3 घन्टा हिँडियो, अब किन आइएछ यस्तो ठाउँमा भन्ने दुःख चाहिँ मान्दैन। अहिलेसम्म चाहिँ होस् यहाँ चाहिँ त्यस्तो आएर चाहिँ मलाई राम्रो लागेन, मलाई झ्याउ लाग्यो भन्ने, मलाई फर्काइदिइहाल्यो भन्ने चाहिँ अहिलेसम्म त्यस्तो रिभ्यू चाहिँ हामीसँग चाहिँ छैन।
मुस्ताङ घुम्न आउने पर्यटकको बसाई लम्बाउनको लागि क्षमाताललाई जोमसोमको सहायक गन्तव्यको रूपमा विकास गर्न लागि घर पोझङ गाउँपालिकाले जनाएको छ। क्षमातालको धार्मिक महत्त्व र प्राकृतिक सौन्दर्यको प्रचार प्रसारका साथै तालसम्म पुग्ने र त्यहाँदेखि तिलिचो ताल जाने पदमार्ग निर्माण गर्ने कामलाई पनि निरन्तरता दिएको छ। ठिनी खोलाको बगरै बगर यात्रा गर्नुपर्ने भएकाले बर्खा याममा बाढी आउँदा समस्या हुने गरेको छ।
क्षमाताल भन्ने छ क्या अर्को फेरि त्यहाँ अर्को ताल भन्ने ग्लेसियर भन्ने ठाउँ पनि छ कि त्यसको लागि अलिक खर्च त्यो अलिकति प्रमोट नभएको भएर त्यहाँ चाहिँ अहिले अलिकति कम भनौँ न, पर्यटकहरू अलिक कम भएको मात्र हो। तर अझ रुट त्यो राम्रो छ कि अझ भने त्यो तिलिचो गयो, फर्किने बेला त क्षमातालबाट, क्षमाताल पनि क्षमा जिन्दगीमा गरेको सबै क्षमा माग्ने ठाउँ भन्छ त्यहाँ कि।
ताल परिसरमा सार्वजनिक शौचालय र खानेपानीको भने व्यवस्थापन गर्नुपर्ने देखिएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू जाट सुखद खबरको। गुल्मीको मालिका गाउँपालिका 4 अर्ख बाङका 66 वर्षीय विष्णुप्रसाद अर्याल किवी खेतीबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। 3 वर्षअघि परीक्षणको रूपमा लगाएको 150वटा किवीका बोटले यस वर्षबाट राम्रो फल दिन सुरु गरेपछि अर्याल उत्साहित भएका छन्। अर्ख बाङको हावापानीमा किवी खेती राम्रो हुने देखिएपछि व्यावसायिक रूपमा किवी खेती गर्ने सोच उनले बनाएका छन्।
अहिले त हुन्छ कि भन्ने जस्तो लाग्यो, पोहोरसम्म त के हो के हो भन्ने थियो होइन। हजुर। अहिलेलाई अलिअलि हुन्छ कि भन्ने अब अनुभव गरेपछि हुने हो त।
अर्यालले गाउँपालिकाले टनेल र झिक्राको व्यवस्था गरिदिए आफूलाई सुविधा हुने बताए। गाउँपालिकाले पनि किवी खेती पालिकाका लागि नौलो खेती भएकाले मागमा आधारित अनुदान दिने प्रतिबद्धता जनाएको छ।
कृषि सहयोग लगायतका प्राविधिक सहयोग र आर्थिक सहयोगमा चाहिँ हामी निरन्तर रूपमा चाहिँ फलो गर्नेछौँ।
रोपेको चौथो वर्षदेखि उत्पादन दिन सुरु गर्ने र 8 महिनामै फल तयार हुने हुँदा पछिल्लो समय गुल्मीमा किवी खेतीतर्फ किसानको आकर्षण बढेको छ। अबको पालो एभिन्यू जाट बिजनेस। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भएर एक महिनामा 150 भन्दा बढी अन्तर्राष्ट्रिय उडान भएका छन्। यस क्रममा झण्डै 5000 जनाले हवाई यात्रा गरेका छन्। गौतम बुद्ध विमानस्थलबाट गत कार्तिक 18 देखि मङ्सिर 18 गतेसम्म 4771 यात्रुले सेवा लिएका हुन्। एक महिनाको अवधिमा फ्लाइ दुबईले सर्वाधिक उडान भरेको छ, तर यात्रुका हिसाबले एक महिनामा जजिरा एयरवेजले भन्दा धेरै 3034 यात्रुलाई सेवा दिएको छ। यस्तै फ्लाइ दुबईले 1113 यात्रु भैरहवा ओह्रालेको र भैरहवाबाट 19 जनालाई दुबई लगेको तथ्याङ्क छ। गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रियतर्फ एक महिनामा 2238 यात्रु भैरहवाबाट विदेश उडेका छन् भने 2533 यात्रु भैरहवा ओर्लिएका छन्। साथै एक महिनामा भैरहवालाई ट्रान्जिट बनाएर 5467 यात्रु उडेका छन्। एक महिनामा कुल 156 उडान अवतरण भएका विमानस्थलले जनाएको छ। थाई एयर एसियाले 447 यात्रुलाई सेवा दिएको छ भने कतारले 93 र नेपाल एयरलाइन्सले 39 यात्रुलाई सेवा दिएको छ। अबको पालो कृषि खबर। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले आर्थिक उन्नतिका लागि स्वदेशी उत्पादनको भूमिका मुख्य हुने बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा उपाध्यक्ष अधिकारीले नेपाली मौलिक उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा लैजान सके राम्रो प्रभाव छोड्ने सम्भावना रहेको पनि बताए। उनले अन्तर्राष्ट्रिय बजारमा स्वदेशी सामग्री निर्यात गर्नको लागि आवश्यक नीति निर्माण गर्न आफूले भूमिका खेल्ने प्रतिबद्धता पनि जनाए।
काभ्रेमा दुध फालिन्छ, इलाममा फालिन्न इन जेनरल। अथवा फाल्नेमा पनि के हो भन्दाखेरिमा दुइटै कुरा छ। फाल्ने कहीँ न कहीँ चाहिँ के हुन्छ भन्दा फाल्नेमा रमाउन सकिने रहेछ, नफाल्नेमा रमाउने चाहिँ बनाउनु पर्यो। मार्केट छ नि भनेर तपाईँहरू लाग्नुभयो, मार्केट छ, डेफिनेटली छ, हेर्ने आँखा मात्रै हो। पोलिसीमा कहाँनिर चाहिँ ट्विस्ट गर्नुपर्छ म त्यसैमा पनि लागिरहेको छु। त्यो मात्रै होइन, अरू डेभलपमेन्टको प्याटर्नमा पनि चेन्ज गर्न लागिरहेको छु।
कार्यक्रममा नेपालका लागि अमेरिकी सहयोग नियोग युएसएडका निर्देशक जेसन सेकले 200को हाराहारीमा नेपाली कृषि उत्पादनले अन्तर्राष्ट्रिय बजारमा पहुँच राख्न सफल भएको बताए। उनले अमेरिका नेपालका उद्यमीसँग सहकार्य गरेर उत्पादनलाई विश्वव्यापी रूपमा जोड्न तत्पर रहेको पनि बताए।
The Nepal Bee platform facilitates cross-collaboration among businesses and fosters innovation in the ecosystem. And USAID is proud to support such a transformative initiative. We are optimistic that initiatives like Nepal Bee will empower Nepali firms to grow, thrive, and compete in global markets. And this launch represents another significant step in our enduring 77-year partnership with Nepal, and we are excited about the continued progress it'll bring.
कार्यक्रममा नेपाली उद्यमशीलता र मौलिक उत्पादनको अन्तर्राष्ट्रिय बजारमा सम्भावनाबारे सरोकारवालाहरूबीच छलफल भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विवाह पञ्चमीका अवसरमा जनकपुर धामको रङ्गभूमिमा विशेष उत्सव राम जानकीको स्वयंवर सम्पन्न, वैवाहिक कार्यक्रम जारी। चीनसँग BRI फ्रेमवर्कमा सम्झौता भए पनि कार्यान्वयनको विषय अन्यलमा, सरकारले औपचारिक कागजात सार्वजनिक नगर्दा आशंका।
कम्तीमा पनि संसदमा यी विषयहरू छलफल भइदियो भने।
भुटानी राजा वाङचुकद्वारा स्वयम्भू र बौद्धनाथमा पूजा अर्चना, केही समयको अनौपचारिक भ्रमण पूरा गरी आजै स्वदेश फिर्ता। बीपी राजमार्गमा एम्बुलेन्सबाट लागु औषध ओसार पोसार हुने गरेको खुलासा। काभ्रेको रोसीमा चेक जाँचका क्रममा ठूलो परिमाणमा लागु औषध बरामद।
जम्मा 3000 एम्पुल लागु औषध फेला परे।
चालु वर्षमा 8 वर्ष पुराना मुद्दा शून्यमा झार्ने सर्वोच्चको लक्ष्य, पारदर्शिता र उत्तरदायित्व बोध गराउन गोला प्रथा सुरु गरिएको राउतको भनाई।
82 सालको असार मसान्तसम्म त्यसलाई शून्यमा झार्ने हो।
र नेपाल प्रिमियर लिगमा पोखरा एभेन्जर्सको शानदार जित, लुम्बिनी लायन्स 10 विकेटले पराजित, कर्णालीले चितवनलाई 6 विकेटले हरायो। अबको पालो एभिन्यू जाट स्पोर्ट्स। आन्द्रेस गौसको शानदार शतकमा पोखरा एभेन्जर्सले नेपाल प्रिमियर लिग एनपिएलमा पहिलो जित निकालेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको दोस्रो खेलमा पोखराले लुम्बिनी लायन्सलाई 10 विकेटले पराजित गरेको हो। 171 रनको लक्ष्य लुम्बिनीले 16.5 ओभरमा पूरा गरेको हो। पोखराका लागि गौसले अभिजित 104 र दिनेश खरेलले 61 रन बनाए। पोखरा एनपिएलमा 10 विकेटको जित हात पार्ने पहिलो टिम बन्दा गौस पहिलो शतक बनाउने खेलाडी बने। गौसले एनपीएलमा सबैभन्दा छिटो अर्धशतक प्रहार गर्ने खेलाडी बन्न सफल भएका छन्। उनले 20 बलमै 5 चौका र 3 छक्काको मद्दतमा अर्धशतक पुरा गरेका हुन्। यसैगरी गौस र दिनसले पहिलो विकेटका लागि गरेको साझेदारी एनपीएलकै उच्च साझेदारी समेत हो। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको लुम्बिनीले कप्तान रोहित पौडेलको 95 रन मद्दतमा निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 170 रन बनाएको थियो। यस्तै टम मुर्सले 45, सन्दीप जोराले 18 रन बनाए। पोखराका लागि विपिन खत्रीले 2, म्याट क्रिटलेले 1 विकेट लिए। जितसँगै पोखराले 2 अङ्क जोडेको छ। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा कर्णाली याक्सले पहिलो जित निकालेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको पहिलो खेलमा कर्णालीले चितवन राइनोजलाई 6 विकेटले पराजित गरेको हो। चितवनले दिएको 131 रनको लक्ष्य कर्णालीले 19.5 ओभरमा 4 विकेट गुमाउँदै पुरा गर्यो। कर्णालीका लागि ओपनर शिखर धवनले सर्वाधिक 46, चाल्ड्रिक वाल्टनले 30, देव खनालले 25 रन बनाए। चितवनका लागि रवि बोपरा, कुशल मल्ल र जान निकोल लप्टी इटनले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 131 रन बनाए। लुम्बिनीका लागि रवि बोपराले सर्वाधिक 59, कप्तान कुशल मल्लले 23, विपिन रावलले 11 रन जोडे। कर्णालीका लागि विपिन शर्माले 3, जिसान मकसुद र सोमपाल कामीले 1-1 विकेट लिए। जितसँगै कर्णालीले 2 अङ्क जोडेको छ। पहिलो हार बेहोरेको चितवनको 4 अङ्क रहेको छ। बर्दियाको गुलरिया नगरपालिका 4 मा रहेको कबड हलमा मेयर कप खुल्ला ब्याडमिन्टन प्रतियोगिता आजबाट सुरु भएको छ। प्रतियोगिता मङ्सिर 23 गतेसम्म सञ्चालन रहनेछ। बर्दियामा ब्याडमिन्टन खेलको विकास गर्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा बर्दिया, सुर्खेत, बाँके, दाङ र कैलालीका खेलाडीहरू सहभागी भएका छन्। खेलका माध्यमबाट खेलाडीले आफ्नो स्वास्थ्यका साथै देश विदेशमा जिल्ला र राष्ट्रलाई चिनाउन सहज हुने भएकाले प्रतियोगिता आयोजना गरिएको गुलरिया नगरपालिकाले जनाएको छ।
यसमा चाहिँ बर्दिया जिल्ला लगायत सुर्खेत, दाङ, बाँके, कैलाली जिल्लाका खेलाडीहरूको सहभागिता छ। यसमा चाहिँ हामीले अहिले पुरस्कार राशि धेरै ठुलो दिन सकेका छैनौँ। प्रथमलाई चाहिँ 51,000 रुपियाँ र द्वितीयलाई चाहिँ 35,000 रुपियाँको व्यवस्था गरेका छौँ।
खेलतिरै ध्यान जाने, खेलतिरै आकर्षण हुने भएको हुँदा विभिन्न नकारात्मक कुराहरूलाई पनि पर राखेर यसै सम्बन्धी खेल सम्बन्धी दिमागमा आउँछ र वास्तवमा खेलले देश विदेशलाई चिनाउने पनि यो एउटा खेल हो।
युवाहरूलाई खेलकुद माध्यमबाट विभिन्न अवसरहरू सृजना गरेर रोक्न सकेमा दक्ष जनशक्ति बाहिर जाने दर घट्ने विश्वास जिल्ला प्रशासन कार्यालयको छ।
सक्षम युवा जनशक्ति उत्पादन गर्न सकेको खण्डमा त्यसले देश विकासमा महत्त्वपूर्ण योगदान गर्न सक्ने र यसलाई समृद्धिको आधारमा पनि लिन सकिन्छ। र खेलकुद यो राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न खेलकुद प्रतियोगिताको माध्यमबाट एउटा राष्ट्रियता र अन्तर्राष्ट्रिय हिसाबले हाम्रो इज्जत राख्ने कामहरू भइरहेको छ।
खेलमा प्रथम हुने टिमलाई 51,000 रुपैयाँ नगद र कप, द्वितीय हुनेलाई 30,000 रुपैयाँ र कप प्रदान गरिनेछ। गुलरिया नगर ब्याडमिन्टन सङ्घ बर्दियाको आयोजना तथा गुलरिया नगर खेलकुद विकास समिति बर्दियाको समन्वयमा सञ्चालित प्रतियोगितामा जिल्ला स्तरीय टिम 32 र खुल्लातर्फ 13 गरी 45 टिमले सहभागिता जनाएका छन्। अबको पालो खास खास खबर। नेपाली कङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठक मङ्सिर 24 गते सोमबार बिहान 9 बजे पार्टी सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बोलाइएको हो। बैठकमा प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा भएको बीआरआई फ्रेमवर्क सम्झौताबारे विशेष छलफल गरेर पार्टीको आधिकारिक धारणा तय गरिने जनाइएको छ। डडेलधुराको नवदुर्गामा सैमती जाँत मेला अर्को हप्ता लाग्दैछ। नवदुर्गाको देवी देवताको राजधानी मानिने चामामा मङ्सिर 25 गते रतेडी र 26 गते देउसेडी मेला लाग्ने भएको हो। मेलामा तरबारसहित चौलो र धामे झाँक्रीको नाच प्रदर्शन हुने गर्दछ। सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 मा उपनिर्वाचनबाट निर्वाचित वडा अध्यक्ष धीरेन्द्र कुमार शाह पदभार ग्रहण समारोह स्थलबाटै पक्राउ परेका छन्। स्थानीय एक युवतीको हत्या र उनको भाइलाई अपहरण समेत गरेको आरोपमा उनी पक्राउ परेका हुन्। जिल्ला प्रशासन कार्यालय तनहुँले सेवा प्रवाह र गुनासो दर्तासँग सम्बन्धित क्युआर कोड सार्वजनिक गरेको छ। कार्ड सार्वजनिक कार्यक्रममा प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले जनतालाई छिटो छरितो सेवा दिन प्रयास गरिरहेको बताए। नेपाली बजारमा साताको अन्तिम कारोबार दिन सुनको मूल्य तोलामा 600 रुपैयाँले घटेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 1,50,100 रुपैयाँमा कारोबार भइरहेको छ भने चाँदी प्रति तोला 10 रुपैयाँले बढेर 1,890 रुपैयाँमा कारोबार भइरहेको छ। हिमालय पर्वतमालामा पाइने दुर्लभ कृष्ण वृक्ष रातोकण्ठ अर्थात् चाइनिज रुबी थ्रोट चरा पहिलोपटक कञ्चनपुरमा देखा परेको छ। चरा विज्ञ हिरुलाल डंगौरा सहितको टोलीले बेलौरी नगरपालिका 7 नैकैया सिमसार क्षेत्रमा कृष्ण वक्ष रातोकण्ठ चरा फेला पारेको हो। न्युजिल्यान्डको सबैभन्दा अग्लो हिमाल माउन्ट कुक आरोहणका क्रममा बेपत्ता भएका 3 आरोहीको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 56 वर्षीय अमेरिकी कर्ट ब्लेयर र 50 वर्षीय कार्लोस रोमेरो सहित एक क्यानेडियन आरोही रहेका छन्। क्यानेडियन आरोहीको नाम भने परिवारको इच्छा अनुसार गोप्य राखिएको छ। इरानले दूरसञ्चारको विस्तारका लागि भारी उपकरणसहितको रकेट अन्तरिक्षमा प्रक्षेपण गरेको छ। इरानले आज आफ्नो सबैभन्दा भारी अन्तरिक्ष पेलोड एक उपग्रह र एउटा अन्तरिक्ष यानलाई स्वदेशमा विकसित रकेटको प्रयोग गरी सफलतापूर्वक प्रक्षेपण गरेको हो। सरकारी टेलिभिजनका अनुसार 300 किलोग्राम तौल भएको उक्त पेलोडमा फखर एक दूरसञ्चार उपग्रह र समन एक अन्तरिक्ष यान रहेको छ। स्विडेन र डेनमार्क बीच सैन्य सवारी साधनका लागि 2 अर्ब 30 करोड डलर सम्झौता भएको छ। युक्रेनलाई अनुदान दिएपछि आफ्नो भण्डार पुनः पूर्ति गर्न स्विडेन र डेनमार्क बीच 205 बख्तरबन्द लडाकु सवारी साधनको लागि स्विडेनको एक सैन्य उपकरण निर्माता कम्पनीसँग सम्झौता भएको हो। माग गरिएका मध्ये 115वटा डेनमार्क, 50वटा स्विडेन र 40वटा युक्रेनमा पठाइने स्विडेन सरकारले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा कोशी र बागमती प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।